नमुना बस्तीमा राम्रो चिटिक्क परेको घरहरू भए पनि त्यहाँको बस्ती रित्तिन थालेको छ। रोजीरोटीका लागि नमुना बस्ती छाडेर जानेहरूको संख्या बढ्दै गएको छ। धादिङबाट गोमा थापाको रिपोर्ट।
यो बस्ती हो ढोलाको नमुना बस्ती। धादिङको ज्वालामुखी गाउँपालिकामा हेर्दै लोभ लाग्ने र मनमोहक एउटा बस्ती देखिन्छ। 2072 सालको भूकम्पबाट विस्थापित भएकाहरूको लागि निर्माण गरिएको नमुना बस्ती गणेश हिमालको फेदीमा रहेको अर्को गाउँ हो रुबी भ्याली गाउँपालिकामा पर्ने साबिकको लापा गाविस। भूकम्पबाट यहाँका घरहरू मात्र होइन, जमिन नै चिरा चिरा भएर बस्नै नसकिने भयो। तिनै विस्थापित 52 घरधुरीलाई ढोलाको नमुना बस्तीमा राखिएको छ। सुरुका दिनहरूमा जन्मस्थान छोडेर आउँदाको पीडा छुट्टै भए पनि विभिन्न सङ्घ संस्थाको सहयोगले गर्दा उनीहरूलाई के खाने भन्ने समस्या रहेन। तर दीर्घकालीन योजना र सहयोग नभएकाले बिस्तारै उनीहरूलाई गाँस र कपासको जोहो गर्न धौधौ पर्न थालेको छ।
यहाँ चाहिँ अब जीविकोपार्जन गरी खाने खेती छैन, घर मात्रै छ। यहाँ चाहिँ अब तरकारी बनाएर गरी खाने त्यस्तो छैन। एकदमै प्योर भूकम्प पीडित भएको हुनाले आर्थिकको पनि समस्या हुन्छ।
चार पहर रात बिताउन घर भए पनि हातमुख जोड्ने, बालबच्चाको शिक्षा र स्वास्थ्यको लागि खर्च जुटाउने सहितको क्षमता उनीहरूको बन्न सकेको छैन। आय आर्जनको भरपर्दो स्रोत नहुँदा कोही रोजीरोटीका लागि बजार क्षेत्रतिर लागेका छन् त कोही खेतीपाती गर्ने ठाउँ खोज्दै गाउँ फर्किएका छन्।
काम गरेर खानुपर्छ। खेतीपाती गर्ने ठाउँ छैन, बजार नजिकै छैन, त्यही भएर कमाइतिर गरेर आएर खान बस्ने चाहिँ यहीँ बस्छ।
52 घर परिवार नमुना बस्तीमा बस्दै आएकोमा अहिले 30वटा भन्दा बढी घर खाली भएका छन्। बस्ती बसाल्नु अघिको रोजगारीको पूर्वाधार तयार नगर्दा निकै चर्चामा आएको नमुना बस्ती अहिले रित्तो बस्तीमा परिणत हुने खतरा बढेको छ। उनीहरूको एउटै गुनासो छ, घरले खान दिँदैन, हामीले के गर्ने?
रोजगारी सिर्जना गर्नुपर्छ। रोजगारी सिर्जना गर्ने भनेको चाहिँ दुई किसिमले हुनुपर्छ। एउटा कुनै निजी लगानीकर्तालाई यहाँ आएर काम गर, उद्योग खोल, यी मान्छेले काम गर्छन् भनेर एउटा बाटो त्यो ढङ्गले देखाउनुपर्छ। अर्को चाहिँ स्वयं यिनीहरूलाई चाहिँ उद्यमशीलताको तालिम दिने र त्यो तालिम मार्फत सिप विकासको तालिम पनि दिने, सिप विकासको तालिम दिएपछि प्रविधि पनि दिने र अनि रोजगारी सिर्जना गरेर यहाँ चाहिँ बस्ने व्यवस्था मिलाउने।
जीविकोपार्जनको लागि उचित व्यवस्था हुन नसक्दा नमुना बस्तीबाट बाहिरिनेहरूको संख्या दिनानुदिन बढ्दै गएको हो। परम्परागत थात थलोमा भूकम्पले चिरा चिरा बनाइदिएपछि सामाजिक अभियन्ता दिनेश तामाङको सक्रियता र दाताहरूको सहयोगमा ढोलाको नमुना बस्ती निर्माण गरिएको थियो। दीर्घकालीन सोच र आधारभूत आवश्यकताको अध्ययन नगरी निर्माण भएको नमुना बस्ती सुन्दर घरहरू भएर पनि रित्तिँदैछ। यस्तो अवस्थाको अन्त्यका लागि स्थानीयको रोजगारी र उत्पादनलाई पनि बस्तीसँग जोड्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि चीनको वुहानमा 10 दिनमा निर्माण भएको 1000 शैय्याको अस्पताल आजदेखि सञ्चालनमा आउँदै 1400 सैनिक मेडिकल स्टाफ उपचारमा तैनाथ। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल सम्पन्न, जावलाखेल र च्यासलको जित, ब्रिगेड बोइज र एमएमसी पराजित।
अब पालो